एक दिन भगवान्ले हेर्छ, छोड्दै।
विवाह गरेर लानुभएको थियो उहाँ। हामीले चाहिँ यहाँ के भनेर आएको छौँ भने
किन उफ्रिनुहुन्छ? चुप लागेर बस्नु न तपाईँ। यहाँ बस्नु
होइन,
फेरि त्यसो त मिल्दैन है। पीडित त ऊ हो नि, बहिनी हो कि
दुवै पक्ष पीडित हुनुहुन्छ, यता बुवा पनि पीडित हुनुहुन्छ, यता आमा पनि पीडित हुनुहुन्छ होइन, दुवै पक्ष पीडित हुनुहुन्छ। हामी यो उहाँहरू दुवैजनाको पीडितको कुरा हामी सुनाउँदैछौँ। चाहिँ उहाँको चाहिँ वास्तविक नाम अब हामी परिचय गराउँछौँ। बुवा, तपाईँको नाम भन्नु त दर्शकहरूलाई।
मेरो भीमबहादुर
भीमबहादुर विष्णु है। तपाईँको श्रीमती चाहिँ उहाँको श्रीमानसँग चाहिँ टाप ठोक्नुभयो भन्ने कुरा हामीले होइन, भाग्नुभयो।
गइसक्यो।
5 लाख रुपियाँ पैसा चाहिँ उहाँ आमाको त्यो घर घरेरी 4-5 कट्ठा जग्गा चाहिँ ब्याङ्कमा धितो राखेर 5 लाख रुपियाँ पैसा लग्यो।
उसले यहाँ त्यो उ गरेर यही मेरो घर नै धितो राखेर चाहिँ भाग्ने टाप ठोक्ने सुर थियो, तर मैले नदिएकोले गर्दा उसले उहाँ
अनि तपाईँलाई यो कुरा थाहा थिएछ
के को थाहा भयो? उसले यहाँ पहिले नै मलाई भनेको थियो कि म मेरो छोराछोरीले हेर्दैनन्, अब यो घर धितो राखौँ अनि हामी उहाँ के अरे भाडामा बस्नुपर्छ भने। अब मैले लु हुन्छ भनेको थियो भनेदेखि मेरो बस्ने बास
यो सबै कुरो थाहा छ हौ, यो बुझ पचाएको मात्रै हो।
कस्तो यो बाबाले बुढी बेचेको हो त?
यहाँ हुँदैन थियो। कसले गर्दा?
भन्नु
उसको बुढीको पोलिसीले गर्दाखेरि, उसको बुढीको बुढाको पोलिसीले
भाइ
उसको बुढा भनेको नि 50वटा केटी घुमाउने, बिहा गर्ने, छोड्ने त्यस्तो खालको मान्छे हो।
तपाईँले भोलि तपाईँको श्रीमतीले यो फल्नाले मलाई यति पैसा दिन्छु भन्दैछ, उसको पैसा टाप ठोकेर हिँड्नु भन्छौ तिमी?
तपाईँहरू चाहिँ छिमेकी हुनुहुन्छ होइन? छिमेकी हुनुहुन्छ है। हामी यहाँ चाहिँ विशेष गरेर खोज तलास गरौँ भनेर हामी आएका छौँ होइन। हामी मिडियाकर्मीहरूको उहाँको मात्रै उहाँको पक्षमा अनि उहाँको पक्षमा मात्रै होइन, हामी उहाँको पनि कुरा बुझ्छौँ होइन। जस्तो दुवै पक्षले चाहिँ श्रीमान हराएको छ, उहाँको श्रीमान हराएको छ, तपाईँको चाहिँ श्रीमती हराएको छ होइन। श्रीमान हराएपछि उहाँले पनि श्रीमान खोज्नु पाउनुहुन्छ, तपाईँको श्रीमती हराउँदा तपाईँले पनि खोज्नु पाउनुहुन्छ होइन। तपाईँको पनि सम्पत्ति लगेको होला होइन।
पाउँछु, लगिरहेछ, किन लाँदैन? नलगिकन दुईजना भाग्छन्।
अनि जस्तो तपाईँले कति सम्पत्ति लग्यो श्रीमतीले, कति लग्यो तपाईँको श्रीमतीले, कति लग्यो शर्मिलाले, कति लग्यो त कृष्ण राजवंशीसँग भाग्दाखेरि
भाग्दा 1.5-2 लाखभन्दा बढी नै लिएर गयो त्यसले।
तपाईँले? अनि आफ्नो श्रीमतीलाई खोज तलास किन गर्नु भएन?
अहिलेसम्म म किस्ता तिरिराखेको छु, किस्तामा ब्याजमा दिने अनि अरू 7,000 8,000 पैसा चाहिँ ऊ महिनै पछि गोजीमा भर्ने र अनि भागो दुईजना मिलेर
अनि तपाईँले किन तपाईँ चाहिँ यहाँ किन चुप्पा लागेर बस्नुभएको? श्रीमतीलाई खोज्नुपर्छ, दुई चार लाख रुपियाँ
भागो गयो त। अब ऊ 6-6 महिनासम्म अर्काको बुढासँग बसिरहेछ भने म फेरि लु आइज भनेर म राख्नु, म राख्दिनँ पनि।
होइन। तपाईँले खोजेर ल्याएर कानुन बमोजिम तपाईँले उता जिम्मा दिन सक्नुहुन्छ होइन, उहाँले पनि जिम्मा दिन सक्नुहुन्छ। उहाँको पनि 5 लाख रुपियाँ पैसा लगेको रहेछ तपाईँको श्रीमतीसँग भागेर जाँदा उहाँको श्रीमानले होइन, तपाईँको 2 लाख लगेछ होइन, सुन पनि लगेछ। तपाईँको 2 लाख रुपियाँ पैसा त तपाईँको श्रीमती लाने त्यो किस्ताले र तपाईँको श्रीमतीले खाँदै होला।
सुन पनि लिएर गयो,
त्यो 2 लाख रुपियाँ मलाई चाहियो, श्रीमती मलाई चाहिएन, तैँले नै लैजा भनेर भन्न किन सक्नुहुन्न तपाईँ? पैसा त तपाईँको माया लाग्छ, श्रीमती माया नलागे पनि
लाग्दैन पैसा,
पैसा पनि लाग्दैन, श्रीमती माया लाग्दैन
तपाईँलाई पैसा पनि माया लाग्दैन, श्रीमती पनि लाग्दैन।
लाग्दैन। अब माया के लाग्यो त? 6-6 महिना 7-7 महिना अर्काको बुढासँग रमाएर बस्छ भने अनि ऊ चाहिँ म ल्याउनु त अहिले
दाइ, हामी तपाईँलाई थोरै क्वेसन गर्छौँ।
नलिकन जान्छ अहिले।
बहिनी यहाँ सुन न हौ।
तपाईँको जस्तो उसलाई छैन नि, तपाईँको जस्तो उसको दिमाग भइदिएको भए।
यहाँ हाम्रो दिदी चाहिँ भनेको अगाडि आएर बोल्नु न, अगाडि आएर बोल्नु
दिदी आउनु, यहाँ आउनु दिदी।
पहिला कुरो बहिनी होइन, उसको दिमाग छैन, बिचरा हाम्रो जस्तो दिमाग उसले आउँदैन।
भाग्नुभन्दा अगाडि हामीले मिडिया बोलाएर उहाँलाई बोलाउन, उहाँले बोलाउँदा चोकमा बोलाउँदाखेरि प्रहरीसँग किन नआउनु भएको त?
तिमीहरूले
किन नआएको त? त्यतिखेर किन नआएको भन्नु त?
हामीले पनि क्वेसन गर्न पाऊँ, हामी पनि क्वेसन गर्न पाऊँ।
जति टेन्सन तपाईँलाई भएको छ त्यति टेन्सन उसलाई बढी भएको छ, बुझ्नुभयो? यो कुरा बुझ्नु दिदी तपाईँ पनि। के थाहा छ हामीलाई? अर्काको बुढा कता जान्छ, अर्काको बुढी कता जान्छ, हामीलाई ठेक्का लिएको छ।
यसले पनि अर्काको बुढी
यत्रो 20-25 वर्षमा बिहा गरेको उसलाई टेन्सन छैन, बिचरा कसरी रोएर हिँडेको छैन, हामीलाई थाहा छ यो कुरा, बुझ्नुभयो?
यो जस्तो
तपाईँको बुढा कता हिँड्यो, उसको बुढी कता हिँड्यो त सरकार गर्नु पर्यो त तपाईँहरूले। अरूलाई जहिले तहिले टर्चर दिएर भएन त दिदी तपाईँहरूले जहिले तहिले। अनि तपाईँको जति लोग्नेहरूलाई टेन्सन भएको छ त्योभन्दा बढी छ यो कुरालाई कति रोएर हिँड्छ, हामीलाई आफ्नै देश बुझ्नुभयो?
नबोल न।
के भन्नु आएको यिनीहरू चाहिँ? के भन्नु आउनु भएको तपाईँहरू? सुन्नु, जसरी तपाईँको बुढा हराएको छ नि, त्यसरी नै ऊ काकाको पनि बुढी हराएको छ। यहाँ सुन्नु, तपाईँले सिधा भनेर हेर्नु भएको।
ल बहिनी दिदी यहाँ सुन्नु न, दुईतिरैबाट पीडित हो कि? यो झगडा गरेर समाधान होइन कि? सुन्नु न, पीडित भनेको दुईतर्फी नै हो कि?
हामीलाई मारा
त्यो त दुईतिरै हो पीडित होइन। यो कुरालाई अब झगडा गरेर उ गरेर हुने होइन, त्यो खोजी गर्नु पर्यो भन्ने हिसाबले हो नि त यो। होइन, उहाँहरूले यो खोज्नुपर्छ भन्ने हिसाबले गर्नुभएको बुवा। बुवाहरूले बुझ्ने हुनुहुन्छ कि हजुरले अब सबैलाई थाहा नपार्ने होइन, हजुर बुझ्ने हुनुहुन्छ कि बुझ्नु जस्तो लाग्यो। किन अब यो कुरो सामने बनाउनुपर्छ, यो झगडा सगडा गरेर हुने होइन नि त, होइन? भन्नु त हजुर, ल भन्नु त सबैलाई।
दिदी दिदी हौ यहाँ सुन्नु न, दिदी दिदी सुन्नु न, अब झगडा गरेर हुँदैन कि?
एकचोटि भनेको झगडा त यिनीहरूको त के भएको त? आमा छोरी चाहिँ झगडा बेहोरा चाहिँ कस्तो त?
होइन होइन, अब शान्त हुनुपर्छ, झगडा गरेर
उसलाई उसको बुढी गएको छ पहिला, उसको बुढी उसको बाउले लगेको छ, उसले बुढीलाई खोज्नु पर्ने कि त बाउले खोज्नु पर्ने?
ल ल झगडा नगरौँ दिदी, ल
उनीहरू बोलेकोले गरेर सुन्नु न, उनीहरू परेकोले गरेर मात्रै हामी कराउनु परेको।
बुझ्ने हुनुहुन्छ कि? अब
यस्तै हो भने हाम्रो घरमा आएको त हामी अहिले यहीँनिर केही पनि गर्न सक्छौँ।
सुन्नु न
यहाँ आएर हाम्रो ठुलो कुरा
बहिनी,
के भन्यो अरे? फेरि भन त, फेरि भन त, फेरि भन त, फेरि भन त।
सुन्नु दिदी,
बहिनी प्लिज प्लिज
अनि त कति समझदारीमा आउनु हौ, यिनीहरू त पशु हो।
प्लिज प्लिज
एकचोटि भनेको
दिदी सुन्नु न, पीडामै हुनुहुन्छ कि सबैजना? ल झगडा गर्नु राम्रो होइन
अहिलेदेखि होइन, पटक पटक आएर त्यो बुढो मान्छेलाई टर्चर दिन्छन् यिनीहरूले, यिनीहरूको आमा छोरीले जहिले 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 टर्चर दिन्छन्।
दिदी। यो खोजौँ भनेर आउनु भएको हो कि?
तपाईँहरू
सुन्नु न, उहाँहरूले अब मान्छे हराए खोजौँ भनेर हो कि? त्यसमा पनि अनर्थ नदिई हजुरहरू बुझ्ने मान्छे हुनुहुन्छ कि?
होइन, हामीले खोज्नु भनेको
हजुरहरू बुझ्ने मान्छे हुनुहुन्छ, बुझिदिनु पर्यो।
हामी सोच्छौँ, अब शान्त हुनु।
किनभने
तपाईँहरूलाई
दिदी हजुरहरू बुझ्ने मान्छे हुनुहुन्छ कि? अब झगडा गरेर काम कोही नबोल्नु बहिनी, नबोल्नु। हेरेर न, उहाँहरूले अब खोजौँ गएका छन् भन्ने हिसाबले गरेको हो कि, त्यसमा अब त्यो उ गर्नु हुँदैन। ल
अनि अब शान्त भएर अगाडि त्यो बेला ठिक हुन्छ, सहमतिमा जाने है, बुझ्नुभयो नि?
शान्त भएर हो क्या
हल्ला नगर्ने है।
बहिनी, नरुनु नरुनु एकछिन, किनभने सबैको चाहना हो कि भयो। एकछिन नबोल्नु, कोही नबोल्नु है, झगडा गरेर समाधान हुँदैन नि त बहिनी। ल नरुनु नरुनु
नरु चुप लागेर बस।
अनि किन झुट बोल्छ त?
लु भयो, छोड्नु।
हामी बच्चा भएर झुट बोल्छ?
अब संसारमा यस्तै हो, छोड्दै बोल्न त एक दिन भगवान्ले हेर्छ, छोड्दे।
नरुनु नरुनु नरुनु।
होइन यस्तो नि, अब समझदारीतिर जाउँ हामी, शान्त भएर।
मैले के चाहिँ झुट बोलेको थिएँ? मैले साँचो कुरा भनेको त्यो आन्टीलाई सबै थाहा छ, गएर गाना सूची पनि गरेको, यही आँखाले देखेको, यही कानले सुनेको।
चुप लागेर बस।
के म बच्चा भएर झुट बोल्छु?
यहाँ सुन्न, यहाँ सुन्न, चुप लागेर बस।
हामी बेइज्जती अरे।
बुझ पचाएको अरे, छोड्दै बुझ पचाएको।
अब समझदारीतिर जाउँ। अब यसरी विवाद गरेर त हुँदैन नि त, हो कि भन्नु त?
चुप्प लागेर बस। उनीहरू गु खायो भने त पनि गु खान्छ।
आउँछ त्यो भन्नु त, यस्तो विवाद गऱ्यो भने झन् पीडित आउँछ, एउटा दुर्घटना हुनसक्छ, त्यो राम्रो हो त। हामी त एउटा समस्या परेको दुवैजना, तपाईँ दुवैजना पीडित पक्ष हो। अब अगाडि कसरी बढ्ने, मान्छे कसरी झिकाउने भन्नेतिर हो त्यो विवाद हो।
ल सक्यो।
त्यो हामी पनि
ल उहाँहरूको कुरा आयो कि उहाँहरूले नखोज्ने भन्नुभयो। अब यहाँनिर धेरै कुरा गरेर काम छैन होइन, भयो, उहाँहरूले नखोज्ने भन्नुभयो। ल अब कसैले यहाँनिर केही नगरौँ होइन, होइन
सुन्नु, तपाईँहरूलाई लिएर आए, तपाईँहरू बिना पनि आए, तर आजदेखि यहाँनिर यिनीहरू आमा छोरी नआओस्। त्यो बुढो मान्छेले बेसुधै गएको बेलामा तपाईँहरू सम्झाउन आइदिनु।
सुन्नु न, हामीलाई चाहिँ के भने घर परिवार त्यो जग्गा सबै चाहिँ राखेर गएका छन्, हामी बिजोग भयौँ भन्नुभयो कि?
बुढीले पो त राखेर गएको छ त जग्गा, के गर्नु छैन यता पछिबाट त खोजेको छैन नि त, होइन भन्नु त?
त्यही त त्यो भएपछि चाहिँ पीडामा परियो, अब खोज्नुपर्छ भन्ने हिसाबले, सुन्नु न, खोज्नुपर्छ भन्ने हिसाबले उहाँहरूले भनेपछि हामीले त्यो दुईतर्फी नै सोद्धाखेरि खोज्दाखेरि छिटो भेटिन्छ भन्ने हिसाबले आइयो कि।
उनीहरूको लगाएको जग्गाको लोभ उनीहरूलाई लाग्छ भने नि यिनीहरूलाई पनि आफ्नो बुढीले लगाएको जग्गाको माया त लाग्छ।
आमा आमा
के भनेको?
के भन्नु के भन्नु के भन्नु
ल अब सबै गइदिउँ, अब हामी पनि
सबै गइदिउँ लु, जाऊ घर घर जाउँ त लु।
सबै गइदिउँ, हामी पनि जान्छौँ, यति लफडा गरेर काम छैन यहाँ।
लु जाउँ जाउँ।
हामी लिएर जान्छौँ, लिएर जान्छौँ। लु तपाईँहरू जानु दिदीहरू, तपाईँहरू बुझ्ने हुनुहुन्छ कि?
के भन त्यति मात्र भन।
के भन्नु न यहाँ मिडिया के यस्तो भन्न
कहाँ गयो त्यो मान्छे?
बहिनी
पाइन्छ?
त्यो मान्छे कहाँ गयो?
बहिनी
मेरो आमाले किन त्यस्तो भन्छ?
बहिनी झगडा गरेर काम छैन बहिनी, बहिनी झगडा गरेर हुँदैन, चुप भएर केही हुन्छ।
यहाँ हामी तपाईँहरूको झगडा हेर्नलाई यहाँ आएको हामी
आमा खोजी गर्ने, अब उनीहरूले नखोज्ने भनिसकेको छ कि यताबाट पक्षबाट। सुन्नु, हामीले भनेको मान्नु है, हामीले भनेको मान्नु, झगडा गरेर समस्याको समाधान हुँदैन।
यो घरमा म बस्नु, यो घरमा म बस्नु,
आमा
होइन, जे बोलेको छ सबै कैद भइरहेको छ है, रेकर्ड भइरहेको छ,
सबै रेकर्ड छ नि त, टेन्सन नलिनु न त, अब टेन्सन गरेर हुँदैन।
है।
ल ल आमा
अहिले म लडाउँछु।
भयो, यहाँ चुप लागेर बस्नु, चुप लागेर बस्नु।
त्यसले मलाई के सोचेको छ? त्यसले
ल तपाईँ अहिले सुन्नु, तपाईँले हात लाउँछु भन्नुहुन्छ, हात लगाए पछाडि झन् यहाँ के झन् साह्रो झन् विवाद हुन्छ त।
झन् गल्ती भयो नि त अझै।
त्यसलाई उसले के म के सोचेर यसलाई यो घरमा तपाईँ बस्दा हुँदैन भनेर यसले के सोचेर भन्यो मलाई?
बहिनी चुप्प लाग है। आमा अब यो झगडा गरेर यताबाट नखोज्ने भनिसक्नु पो भयो क्या, अब भयो सक्यो,
अब
के सोचेर भन्यो त्यसले?
जाउँ अब।
तपाईँहरूले आफ्नो तरिकाले खोज्नु होला, हामी पनि होइन सहयोग गर्छौँ सबै।
ल सुन्नुहोस् है दिदी, यहाँ सुन्नु न।
के सोचेर बोल्यो त्यसले? केले त्यसले मलाई के सोचेर बोल्यो?
तपाईँलाई भनौँ त्यसकै बुढी हो त्यो, तपाईँलाई भन्नु नि, तपाईँ त होइन नि, त्यसकै बुढी हो त्यो, त्यसकै बुढी आएर यहाँ त्यसकै बुढी हो।
भयो ल भयो नानी। अब आमा सुन्नु न, अब झगडा गरेर हुँदैन के
मुख सम्हालेर बोल, मुख सम्हालेर बोल,
यसरी यो विवाद रात पर्नु पर्यो, अब जाउँ, त्यसरी हुँदैन।
भयो, एकछिन नबोल्नु है। अब जाउँ, अब झगडा गरेर काम छैन।
हामी त यहाँ शान्तसँगले।